यस्तो देख्दा कसलाई पो नराम्रो लाग्दैन र? यो फोटो चाहिँ हाम्रो कोलपुरको सुकुम्बासी बस्ती भत्काउँदाको एकजना बुवाको फोटो हो क्या। जो असली हुकुमबासी थिए नि, तिनीहरूले त घरको काठसाठ सबै चिजहरू ओसारेर लगेर गएछन् होइन अन्त्यतिर। अब केही समयपछि उनीहरूको लाइफ त फेरि नर्मल हुन्छ होइन। तर जो साँच्चीकै सुकुम्बासी छन् नि, तिनीहरूको अहिले यस्तो नराम्रो रुवाबासी चलेको छ, उनीहरूमा आत्मबलै छैन क्या, कुनै आशा नै छैन अहिले। किनभने सरकारले धमाधम उठाइदिइरहेछ होइन, घर जग्गाहरू सब उठाइदियो। अब त्यहाँ अतिक्रमण गरेर बसेकै भए पनि जो साँच्चीकै सुकुम्बासी छन्, जो पीडित छन् नि, तिनीहरूको हालत एकदम नाजुक छ क्या अहिले। यस्तो देख्दा साँच्चै मन एकदम नराम्रो लागेर आउँछ क्या। सरकार चाहिँ यहाँनिर थोरै भए पनि चुक्या हो क्या। पहिला जनतामा आशा त दिलाउनु पऱ्यो नि, सरकार छ है भन्ने। सरकारले चाहिँ यसरी हजुवाभरमा धमाधम धमाधम उठाउने, होल्डिङ सेन्टर बनाएर राखेको छ, अब खान बस्नु व्यवस्था पनि छ, कानुनी हिसाबमा पनि ठिक छ होइन। एउटा हिसाबले खोला किनारामा बसेको जोखिम छ, त्यहाँबाट हटायो त्यो पनि ठिक छ। तर नि मान्छेहरूमा आत्मबलै छैन क्या। मान्छेहरूले कसैले एउटा भिडियो हेर्दै थिएँ, समूहबाट ऋण काटेर हालेको चाहिँ घर हो मेरो भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो ऋण त तिर्नुपर्ने हुन्छ नि त उहाँले होइन, कसले दिन्छ त? आम्दानी छैन, एक त रोजगारको कमी छ त्यसमा, भएन भने घर छैन मान्छेलाई। होल्डिङ सेन्टरमा घर जस्तो हुँदैन नि त यार त्यो। मलाई लाग्छ होइन, मेरो पर्सनल हिसाबले चाहिँ सरकारले चाहिँ पहिला जनतालाई राम्रो व्यवस्थापन, सुरुमा व्यवस्थापन गरेर भत्काउनुतिर लागेको भए एकदम राम्रो हुन्थ्यो क्या। पहिला जग्गाहरू कता खाली छ, जनतालाई कहाँ व्यवस्थापन गर्ने, त्यो ठाउँमा नि बस्नलाई घर त बनाइदिनु पऱ्यो नि सरकारले, कि गरिबले आफै घर बनाउने हो र? बनाउन सक्ने मान्छेले त बनाउँछ क्या, आम्दानी छ कसैको, कसैको जग्गा जमिन छ, तिनीहरू हुकुमबासी भन्छौँ नि जसलाई, तिनीहरूले त बनाउँछन् क्या, बनाएर फेरि नर्मल उनीहरूको जिन्दगी केही समयपछि भइहाल्छ नर्मल। तर जो साँच्चीकै सुकुम्बासी छन् उनीहरूले त सक्दैन क्या घर बनाउन। कति पैसा लाग्छ थाहा छ घर बनाउन, अहिले कति महँगाइ छ, मान्छे ऋण काटेर हालेको हुन्छ, ऋण तिर्छ कि घर बनाउँछ क्या अब। त्यही भएर सरकारले सुरुमा पहिला बस्ती व्यवस्थापन, यो भत्काउने भन्दा पनि पहिला बसाल्नेतिर लागेको भए, पहिला सबै चिजहरू बनाएर घर, अब घर त बनाइदिनु पर्ला नि त सरकारले, जग्गा मात्रै दिएर ला बस फेरि भनेर त्यो कटेर हालेर त मान्छेले टिन भन्नाले टिनको त्यो बार लाएर तिरपालले टाँगेर चाहिँ बस्न सक्दैन नि त, त्यो त व्यवस्थापन भएन। घर त बनाइदिनु पर्ला असली सुकुम्बासीलाई, जसको साँच्चीकै आयस्रोत छैन, जसको जग्गा जमिन छैन होइन, धन सम्पत्ति नभएको मान्छेले त घर बनाइदिनु पर्छ सरकारले, ट्याक्क व्यवस्थित एउटा घर बनाइदिनु पर्छ। हो त्यो बनाएर बरु ल यहाँबाट चाहिँ ल उठ तिमीहरूलाई घर बनाइदिएछ त्यहाँ गएर बस भनिदिएको भए एकदम बेस्ट हुन्थ्यो क्या। अहिले मान्छेहरू यसरी आत्तिने, कराउने, रुने, ल हामी त बर्बाद भयौँ भन्ने, यस्तो यो सुकुम्बासीको यस्तो बिजोग चाहिँ देख्नु पर्थेन हामीले भन्ने।